प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा विभिन्न दलहरूबीच चुनावी तालमेल र समर्थनको राजनीतिक चहलपहल तीव्र बन्दै गएको छ। गोर्खा 1 र 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार नहुँदा प्रलोपा कसलाई समर्थन गर्ने भन्ने विषय निर्णायक मोडमा पुगेको छ। गोर्खामा समर्थनबारे निर्णय लिन प्रलोपाले जिल्ला इन्चार्ज यान प्रसाद भट्टको नेतृत्वमा 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। प्रलोपाका नेताहरूका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र नेपाली कम्युनिस्ट पार्टी नेकपा सहित विभिन्न दलसँग संवाद भइरहेको छ। गोर्खा 2 मा प्रलोपाका संरक्षक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उम्मेद्वार भए पनि पछि उम्मेदवारी फिर्ता लिएका थिए। उम्मेदवारी फिर्ता लिनुअघि उनले माघ 9 गते नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी तालमेलका विषयमा भेटवार्ता गरेका थिए। भेटवार्ताको विवरण सार्वजनिक नभए पनि गोर्खा 1 र 2 दुवै क्षेत्रमा उम्मेद्वारहरूले डाक्टर भट्टराईको समर्थन खोजिरहेका छन्। प्रलोपाका नेता सुदन किराँतीले सुनसरी 1मा धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङ र भोजपुरमा श्रम संस्कृति पार्टीकै उम्मेद्वार ध्रुवराज राईलाई समर्थन गरेका छन्। यी दुवै क्षेत्रमा प्रलोपाका उम्मेद्वार छैनन्। यद्यपि श्रम संस्कृति पार्टीले प्रलोपालाई कुन क्षेत्रमा कसरी सहयोग गर्छ भन्ने स्पष्ट भइसकेको छैन। एमाले प्रलोपा चुनावी गठबन्धन। एमाले र प्रलोपा बीच कर्णाली प्रदेशलाई केन्द्रमा राखेर चुनावी गठबन्धन गर्ने सहमति भइसकेको छ। सहमति अनुसार रुकुम पश्चिममा प्रलोपाका जनार्दन शर्मा र रुकुम पूर्वमा सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। बदलास्वरूप प्रलोपाले कर्णालीका अधिकांश जिल्ला तथा पुरानो राप्ती अञ्चलमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएको छ। बागलुङमा राष्ट्रिय जनमोर्चा र नेकपा बीच तालमेल भएको छ। बागलुङ 1मा जनमोर्चाका कृष्ण अधिकारी र बागलुङ 2मा नेकपाका ज्ञाननाथ गैरे उम्मेद्वार छन्। दुवै क्षेत्रमा काङ्ग्रेस, एमाले र रासपाका उम्मेद्वारसँग कडा प्रतिस्पर्धा हुने देखिएको छ। एमाले, राप्रपा, संवाद र अन्य क्षेत्र। रूपन्देही 2मा राप्रपाको उम्मेदवारी फिर्ता भएपछि अन्य दलले राप्रपाको मत तान्ने प्रयास गरिरहेका छन्। राप्रपाले यस क्षेत्रमा औपचारिक निर्णय लिन बाँकी रहेको जनाएको छ। झापा 3 र झापा 5मा समेत अनौपचारिक संवाद चलिरहेको नेताहरू बताउँछन्। मनाङमा एमाले, रासपा र राप्रपाका उम्मेद्वार नहुँदा नेपाली काङ्ग्रेस, नेकपा र मङ्गोल नेसनल अर्गनाइजेसनका 3 उम्मेद्वार मात्र मैदानमा छन्। एमाले र राप्रपाका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएपछि मनाङको चुनावी प्रतिस्पर्धा झनै रोचक बनेको छ। राजनीतिक दलहरूबीच अन्तिम समयसम्म तालमेल र समर्थनको समीकरण फेरबदल हुने सम्भावना देखिएको छ।